र हाम्रो एउटै मकसद छ कि हामीले गाँस, बास र कपासको मुद्दा सँगसँगै हाम्रो राष्ट्रिय चिनारीलाई एक हातमा, अर्को हातमा गाँस, बास र कपासको मुद्दा लिएर अहिले हामी गोजमुमो फील्डमा निस्केको छौँ। अहिले हामी प्र्याक्टिकली काम गर्दैछौँ, प्र्याक्टिकल अनि हामीलाई पोजिटिभ रिजल्ट अब चाहिँ पहाडमा चाहिएको छ। अब आश्वासनले पहाड थाम्न सक्दैन र पहाड़लाई यसरी बेकारीको, आपूर्तिको, समस्याको थाक बोकाएर चाहिँ अब हामी बाँच्न सक्दैनौँ। र हाम्रो जेनेरेसनलाई, हाम्रो नानीहरूलाई, अहिलेको पढेको जुन चाहिँ युवा पिँढीलाई छ, उहाँहरूलाई ठिक मार्गदर्शन भएन भने भोलि पहाड तहस नहस भएर जान्छ। एकजना नानी गएर बाहिर कतै गएर केही भएर बिग्रिनु नै हाम्रो क्षति हुनु, हाम्रो एसेट सकिनु। आज पढेको नानीहरू सबै बिलै भएर जाँदैछ, विलिन बाहिरतिर जाँदैछ। आज उहाँहरूले यहाँ अपोइन्टमेन्ट नपाएर, यहाँ सर्भिस दिने अपर्च्युनिटी नपाएर नानीहरू आज पलायन भएर जाँदैछ। अब त्यो पनि अ काइन्ड अफ हामीलाई के भन्नु, त्यो हाम्रो जातिको पतनको त्यो पनि एउटा त्यो द्वार खोल्नु हो, एउटा दैलो ढोका खोल्नु हो। हाम्रो जाति यसरी नै पतन भएर जाँदैछ, त्यो पनि एक प्रकारको भिक्टिमाइजेसन हो। सो यो सबैलाई स्टप गर्नुको लागि अहिले जिटिएले पहल गरेको छ इम्प्लोइमेन्ट, रोजगार दिने। र योपालि मैले अस्ति पनि सेन्ट्रल कमिटीमा भनेको छु र चेयरम्यान, भाइस चेयरम्यान हाम्रा अत्यन्तै एकदमै सिरियस हुनुहुन्छ यो म्याटरमा कि अब पहाडमा इम्प्लोइमेन्ट हामीले कसरी दिने, नाला झोडा बाटोघाटो त्यो भयो सामूहिक भयो, सबैलाई चाहिने कुरो। त्यो सँगसँगै आज हरेक घरमा बेकारी छ र हरेक घरमा कमसेकम एक एकवटा काम चाहिँ हाम्रो नानीहरूले पाउन सकोस् र घरमा आरामले बस्न सकोस्। गाँस र बाँस र कपास यो कुरो चाहिँ, र घर घरेटी पनि नानी हाम्रो घर मान्छेको जति पनि यहाँ भूमिहीन, भूमि भएर पनि आफ्नै भूमिमा पनि जमिनको कागजपत्र छैन र त्यो बाँसको पनि जमिनको कागजपत्र पनि हाम्रो मान्छेको नाममा दिलाउने यो पनि एउटा हाम्रो मुद्दा रहेको छ। र इम्प्लोइमेन्ट जेनेरेट गरेर यहाँ रिक्रुटमेन्ट प्रोसेस सुरु गर्ने पनि यो हाम्रो यही मुद्दा हो, एउटा मुद्दा हो गाँस बाँस कपास सँगसँगै। र अर्को हातमा हामीले अब राष्ट्रिय हाम्रो चिनारी जुन चाहिँ छ, राष्ट्रिय सुरक्षाको कुरो छ, किनभने हिजो अस्ति आलुवालाले भनेको कुरो यो सबैलाई थाहा भएकै कुरो हो, यसमा म अझै समय खेरो फाल्न चाहदिनँ। र अब हामी एकदमै एकजुट हुनुपर्ने छ। एउटाले चोर, दुईटाले चोर, एक चोर, दुई चोर, सौजनाले भनेपछि त्यो चोरै हुन्छ भन्ने उहिलेको उखान छ है। एउटा कुनै स्टेटको टुक्रा यताबाट यो स्टेटकोबाट निकालेर चाहिँ एउटा नयाँ स्टेट बनाउँछ, तर हामी त बङ्गालको टुक्रा होइन नि त। We are not the part and parcel of Bengal, बुझ्नुभयो? र हाम्रो डिमान्ड गराइ नै गल्ती छ। र योपालि हामीले सठिक पाराले हाम्रो माटोको न्याय, माटोले न्याय कसरी पाउँछ भन्ने कुरो चाहिँ संवैधानिक तरिकाले डेमोक्रेटिकली हामीले रोड म्याप र ब्लु प्रिन्ट रेडी गरिसकेको छौँ। अब त्यो चाहिँ सार्वजनिक चाहिँ हाम्रो सम्माननीय प्रेसिडेन्ट, गोजमुमोको प्रेसिडेन्ट विनय तामाङ र महासचिव अनित थापाको मुखार्दवृन्दबाट राइट टाइममा यो चाहिँ सार्वजनिक गरिनेछ। त्यसमा पहिला चाहिँ एउटा कुरो चाहिँ के भन्छ, तपाईँ बाबु अरे, तपाईँ बाबु हो मानिलिनुहोस्, र तपाईँले छोरालाई तपाईँको जमिन दिनु चाहनुहुन्छ मानिलिनुहोस्, तपाईँको हिस्साबाट तपाईँको छोरालाई तपाईँले 5 कट्ठा जमिन दिनु चाहनुहुन्छ भने पहिला चाहिँ के हुनु पर्यो, तपाईँको नाममा त्यो जमिन रेजिस्टर हुनु पर्यो होइन। तपाईँले छोरालाई जति नै माया गर्नुहोस् अरे, जबसम्म तपाईँको नाममा त्यो नाममा खतेन निस्किँदैन होइन, तपाईँले त्यो छोरालाई तपाईँले हात काटेर कानुनी रूपले तपाईँले दिनु सक्नु हुँदैन। सादा पन्नामा दिनु सक्नुहुन्छ तर कानुनी रूपले खतेन बनाएर तपाईँले दिनु सक्नु हुँदैन। र बङ्गालको पनि त्यही अवस्था छ। यहाँनिर बङ्गालको भूभाग कानुनी रूपले होइन। बङ्गाललाई म बारम्बार मैले जिएनएलएफदेखि कराएको तपाईँले भिडियो क्लिप्सहरू हेर्नुहोस्, आजसम्म कराएको हेर्नुहोस्, यो भूभाग चाहिँ बङ्गालभित्र अन्तर्भुक्त गरेको छ है। जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टले चाहिँ, युनियन गभर्मेन्टले चाहिँ गोर्खाहरूलाई एउटा ठुलोभन्दा ठुलो क्षति पुर्याएको छ र ठुलो विश्वासघात गरेको छ। त्यो कारणले गर्दा यहाँ बेसी यसलाई गाँठो पार्ने पनि कुरा आएन। यहाँ एउटा खेल्ने, खेलवाड गर्ने, खेल्ने मौका मात्रै यहाँ लिएको छ, एउटा सेन्टिमेन्टल इस्यु बनाएर। म पनि गोर्खाल्यान्डको भक्त हो है, सबैजना गोर्खा, हरेक गोर्खा व्यक्तिको हृदय जसको जिउँदो छ, लास्ट बाइक जिउँदो धड्किने जुन चाहिँ जसको मुटु छ नि, हरेक मुटुको धड्कनले गोर्खाल्यान्ड भन्छ। तर त्यो गोर्खाल्यान्ड कसरी प्राप्त गर्नु हो? अरे घर बनाउँछु, अस्ति पनि मैले भने नि, घर एकैचोटि बनाउँछु भनेर त भएन नि त, पहिला घरको कागजपत्र त कम्प्लिट गर्नु पर्यो। र यो कागजपत्र कम्प्लिट गर्ने काम हामी गर्दैछौँ। त्यो कारणले गर्दा मुख्यमन्त्रीले जुन प्रकारले एक्सेप्ट गरिसक्नु भएको छ, यो नै हाम्रो लागि चाहिँ 50% हामी चाहिँ हाम्रो चिनारीको सङ्कट मेटिनेपट्टि चाहिँ हामी 50% चाहिँ अगाडि बढिसकेको छौँ भन्ने मलाई लाग्छ। बङ्गालको रुलिङ गभर्मेन्ट रातो पार्टीलाई पनि भोट दिएको, मैले अस्ति पनि भने, कङ्ग्रेसलाई पनि भोट दिएकै हो, खुल्लार पनि ल्याएकै हो, भूमिपुत्र पनि पठाएकै हो। बीजेपीलाई त 10 वर्ष हामीले बाँदरको पुच्छर लौरो न हतियार बीजेपीलाई पक्रेर बसेकै हो। तर आज टिएमसीसँग हामीलाई मिल्दा, अस्ति मैले भने टिएमसीसँग मिलेर हामीले भोट जितेर जब हामी एमपी पठाउँछौँ त्यसको रिजल्ट हाम्रो के हुन्छ? अब हामी रिजल्टपट्टि जाउँ, भावनापट्टि नजाउँ। आज 10 वर्षसम्म बीजेपीलाई हामीले पर्खेर के भयो? तहस नहस भयो त। जिटिए नाथे त राम्रोसँग चलाउनु सकेन बीजेपीसँग मिलेर भनेपछि गोर्खाल्यान्ड ल्याउँछ बीजेपीसँग मिलेर, जसको चाहिँ डल्लै सलिड मेजोरिटी पार्लियामेन्टमा थियो, ऐतिहासिक हो त्यो। उसले 12 बजी राति सर्जिकल स्ट्राइक गर्नु सक्थ्यो, डिमोनिटाइजेसन गर्नु सक्थ्यो भने नाथे 11 जनजातिको मुद्दा त उसले पास गर्नु सकेन भने गोर्खाल्यान्ड ल्याउँछ। त्यो कारणले गर्दाखेरि आज जुन चाहिँ कन्सपिरेसी छ नि, यो आलुवालाले सिलगढीमा आएर बोल्नु पनि, यो पनि हाई लेभल पोलिटिकल कन्सपिरेसी हो। गोर्खालाई यहाँबाट उच्छेद गराउनुको निम्ति यो चाहिँ हाई लेभल कन्सपिरेसी हुँदैछ। किनभने उनीहरूले युज एन्ड थ्रो, खासाको माल, मैले त अस्ति हिजो अस्ति पनि त्यहाँ एबिएनमा भन्दैछु, खासाको माल जस्तो हामीलाई चाहिँ सोचेको छ गोर्खालीहरूलाई चाहिँ बीजेपी।